ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आजको गुड मर्निङ नेपाललाई, आजको मङ्गलबारलाई एकदमै मङ्गल धुनमय बनाउने प्रयत्न हामी गर्छौँ भनेर ब्रेकमा जानु अघि मैले भनेको थिएँ। आज हामीसँग चर्चित, लोकप्रिय र सफल गिटारिस्ट, सङ्गीतकर्मी, जिप्सी ज्याज म्युजिकका असाध्यै चर्चित हस्ती, असाध्यै चर्चित नाम, गिटारका जादुगरको उपमाले पनि सुसज्जित हुनुहुन्छ, हरि महर्जन हुनुहुन्छ। उहाँको अलिकति साङ्गीतिक यात्राको भनौँ न, हामीले थाहा पाएको साङ्गीतिक यात्राको मूल मूल कुरा अलिकति म राख्न चाहन्छु। कुटुम्ब ब्यान्डदेखि कर्मा ब्यान्डसम्मको यात्रा, रबिन एन्ड the new रेभोल्युसनदेखि नेपथ्य ब्यान्डसँगको लामो सहकार्य, देश विदेशका थुप्रै कन्सर्ट, साङ्गीतिक कार्यक्रम र प्रस्तुतिबाट थप चर्चा र प्रेम बटुल्नु भएको एकजना पात्र, विश्वकै प्रतिष्ठित मध्येको एक साङ्गीतिक स्थल मानिने चाहिँ अस्ट्रेलियाको सिडनी स्थित ओपेरा हाउसमा चाहिँ उहाँको नेपाली आर्टिस्टको पहिलो कन्सर्ट हुँदैछ इतिहासमै र उहाँको नेतृत्वमा चाहिँ कन्सर्ट हुँदैछ ओपेरा हाउसमा जुन 19 तारिकमा। र त्यहाँ चाहिँ उहाँले कल्चर इन सिङ्क नामको त्यो शीर्षकको कन्सर्ट गर्दै हुनुहुन्छ र जहाँ चाहिँ उहाँसहितको समूह, जहाँ विश्वभरका विभिन्न मुलुकका चाहिँ चर्चित आर्टिस्टहरूको पनि सामूहिक प्रस्तुति रहनेछ, त्यसमा एउटा लिड पर्फर्मरको रूपमा उहाँ रहनुहुनेछ। र यो काठमाडौँ उपत्यकाको जीवन्त नेवाः सङ्गीत र समसामयिक ज्याज सङ्गीतको सृजनात्मक फ्युजन चाहिँ ओपेरा हाउसमा प्रस्तुत हुँदैछ। आज हामी उहाँको यो आउँदै गरेको कार्यक्रम, आउँदै गरेको यात्रा सँगसँगै उहाँको ऐतिहासिक पृष्ठभूमितर्फ पनि अलिकति केलाउने कोसिस गर्छौँ। सकेसम्म साङ्गीतिक बनाउने प्रयत्न हुन्छ आजको कार्यक्रम हाम्रो। Sir, good morning, आराम हुनुहुन्छ?
Good morning. हजुर, ठिक छ।
अब सुरुमा ओपेरा हाउसकै कुराकानी गरौँ, अहिले चर्चामा त्यही छ होइन। ओपेरा हाउस सिडनीमा चाहिँ तपाईँको साङ्गीतिक कन्सर्ट हुँदैछ, त्यो बारेमा भनिदिनुहोस्। यो नेपाली आर्टिस्टहरूले गर्दै गरेको पहिलो कन्सर्ट जस्तो लाग्छ मलाई होइन, त्यो कसरी तय भयो, कसरी यो संयोग मिल्यो, अलिकति भनिदिनुहुन्छ?
हजुर, यो जनवरीमा मैले चाहिँ सोनिग भनेर इन्स्ट्रुमेन्टल एल्बम निकालेको थिएँ, तर यो थिम चाहिँ कल्चर इन सिङ्क। सो म सकेसम्म विभिन्न देश विदेशको आर्टिस्ट र सङ्गीतको माध्यमबाट कल्चर कोलाबोरेसन देखाउने किसिमले चाहिँ म यो एल्बमको तयारी गरेर रिलिज गरेको थिएँ होइन। अनि सोनिग भनेको नाम नै काठमाडौँ भ्यालीको लागि हो। सो बेसिकली गर्न चाहेको चाहिँ हाम्रो काठमाडौँको ट्रेडिसनल साउन्डदेखि म नेवार परिवारमा जन्मेको हुर्केको, सो हाम्रो नेवारी बाजाहरूसँग धेरै क्लोज छु। अनि त्यो हिसाबले चाहिँ मैले एल्बम तयारीमा
हजुर हजुर
भनौँ न, यो जुन चाहिँ हाम्रो टाइममा लकडाउन भएको थियो नि, त्यो टाइममा फुर्सदमा एकचोटि एकदम सोचेर बस्दाखेरि चाहिँ म नयाँ नेवारी कम्पोजिसनहरू, नेवारी जस्तो आर्टिकुलेसनमा सुनिने साउन्डहरू चाहिँ गिटारमा कम्पोज गरेर र मैले यो गिटार बजाउँदै जाने क्रममा हासिल गरेको केही थ्योरिटिकल नलेजहरूलाई जिप्सी ज्याज म्युजिकसँग चाहिँ कसरी भनौँ न फ्युजन गराउन सकिन्छ भन्दै त्यो समयमा फुर्सदमा सोच्दै गर्दाखेरि चाहिँ अनि विभिन्न हाम्रो ट्रेडिसनल नेवारी साउन्डदेखि फोक नेवारी साउन्ड चाहिँ जसमा चाहिँ सुनिँदाखेरि लाग्छ कि हामी पहिलादेखि नै विभिन्न बाहिरको साउन्डमा चाहिँ हामीले खेलिसकेको थियौँ जस्तो लाग्छ होइन।
हजुर हजुर हो। थाहै नपाइकन पनि खेलिरहेको छु।
हजुर, सो त्यो हिसाबले चाहिँ अलिकति एलाबोरेसन र हामीले यो समाजमा हुर्किँदाखेरि जति साउन्ड सुन्न पायौँ म्युजिकको मार्फत भनौँ न, म्युजिकको माध्यममा, त्यो साउन्डमा अलिकति यही समाजमा सुनिएको साउन्डहरूलाई अलिकति इन्हान्समेन्ट र यही सोसाइटीले दिएको म्युजिकल नलेजमा अलिकति इम्प्रोभाइज गरेर चाहिँ सोसाइटीमा एउटा नयाँ साउन्ड चाहिँ छोड्न खोज्दाखेरि चाहिँ यो एल्बम तयारी भयो।
इम्प्रोभाइज थोरै।
सो यो रिलिज पछि चाहिँ हामी अनि अब गर्दै जाने, अब के गर्ने भन्ने क्रममा चाहिँ अनि हाम्रो सङ्गम प्रोडक्सन जो चाहिँ यो एल्बमको प्रोड्युसर हो, सङ्गम प्रोडक्सनबाट चाहिँ अबको सो चाहिँ ओपेरा हाउसमा गर्ने भनेर अनि मल्टी आर्टिस्ट र भनौँ न यो एल्बममा अहिले पर्फर्म हुन गइराखेको ओपेराको सोमा चाहिँ हामीसँग जस्तो यादगा होइन, तानबुर भन्ने इन्स्ट्रुमेन्टहरू मङ्गोलिया, इरानदेखि होइन, अनि बङ्गलादेश, इन्डियन क्लासिकलकोबाट India, of course Nepal and Australia त छँदैछ। सो यो होल कल्चर इन सिङ्क थिममा चाहिँ हामी विभिन्न क्षेत्रको लिएर सँगै ओपेरामा चाहिँ यो सो हुन गइराखेको छ।
त्यो दरबुकाहरू होला होइन, अब के के हुन्छ नि, बाजा त अनेक थरी हुन्छ।
हजुर हजुर
अनि अहिले त यसकै तयारीमै हुनुहुन्छ होला होइन? अनि विभिन्न मुलुकबाट आर्टिस्टहरू त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँहरू सामूहिक प्रस्तुति दिँदै हुनुहुन्छ, अभ्यास कसरी गर्नुहुन्छ?
हजुर।
तपाईँ यहाँ हुनुहुन्छ फेरि।
अब अहिले चाहिँ भनौँ न एउटा टेक्नोलोजीको के भनौँ न त्यसले चाहिँ धेरै साथ दिएको छ होइन।
हो, भर्चुअली नै गर्न सकिन्छ।
अनि फेरि यो हरि महर्जन प्रोजेक्ट मैले जबदेखि सुरु गरेँ इन्स्ट्रुमेन्टल म्युजिकको लागि भनेर फोकस, अनि त्यो गर्दाखेरिदेखि नै चाहिँ एभ्री टाइम कोलाबोरेटिभ वर्क भइराखेको नै थियो होइन। सो त्यसैको चाहिँ बढाउने क्रममा जस्तो योभन्दा पहिलाको एल्बम चाहिँ सबै गोइङ इन्टु थ्री नामक एल्बम चाहिँ सबै हल्यान्डमा रेकर्ड भएको थियो, विथ हल्यान्डकै नेदरल्यान्डको विभिन्न आर्टिस्टहरू र केही चाहिँ जर्मनीको आर्टिस्टसँग गरेर त्यो कोलाबोरेटिभ वर्क गरेको थियो।
ए
त्योभन्दा अगाडिको एल्बममा पनि विभिन्न नेपालकै पनि विभिन्न क्षेत्रको चाहिँ त्यसरी नै कोलाबोरेसन गर्दै आइराखेको हो। अनि अब यो एल्बममा चाहिँ भनौँ न म्याक्सिमम् अलिकति बेसी कन्ट्रीहरू चाहिँ समेट्न सम्भव भएको छ।
सायद यही भएर होला प्राय नेपाली आर्टिस्टहरूको दर्शक चाहिँ नेपालीहरू हुन्छन् होइन, तर तपाईँको दर्शकहरू चाहिँ नेपाली त छँदैछन्, हामी छँदैछौँ होइन, सँगसँगै चाहिँ अलिकति युरोपमा अझ बढी होइन, युरोपियन मुलुकहरूमा अझ बढी, अरू मुलुकहरूमा पनि तपाईँलाई सुन्न हेर्न चाहने, तपाईँको पर्फर्मेन्सले सुन्न देख्न चाहनेहरूको सङ्ख्या अधिक छ क्या।
हजुर हजुर हजुर।
सायद यही कारण हो तपाईँको कोलाबोरेसन चाहिँ जहाँ जहाँ हुँदै गयो त्यहाँ त्यहाँ चाहिँ दर्शक बटुल्दै जानुभयो। अलिकति भनिदिनुहुन्छ?
पक्कै पनि हो, यो पनि एउटा कारण होइन। र फेरि यो चाहिँ इन्स्ट्रुमेन्टल विधाको म्युजिक भयो, सो ल्याङ्ग्वेज ब्यारियर छैन, अनि एनी ल्याङ्ग्वेजको मान्छेहरूले पनि सुन्न सकिने भयो।
हो हो, सङ्गीत सुन्नेले सुन्ने भयो होइन?
अनि अब बेसिकली युरोपमा गर्दाखेरि त म्याक्सिमम् उताकै युरोपको अडियन्सहरूमा नै सो गर्दै आएको हो होइन। अनि प्रायः चाहिँ फेस्टिभलहरूमा धेरै बजायो युरोपको विभिन्न फ्रान्स, स्विजरल्यान्ड होइन, नेदरल्यान्ड, यस्तै गरिकन विभिन्न ठाउँमा बजाउँदै गयो।
अँ अँ
काठमाडौँमा गर्दाखेरि पनि सो त्यही हिसाबले चाहिँ यहाँ जति पनि हाम्रो काठमाडौँमा पनि धेरै फरेनरहरू यहीँ रेसिडेन्सीमा विभिन्न आफ्नो अर्गनाइजेसनहरूबाट कामबाट उहाँहरू चाहिँ धेरै मेरो सो हेर्न आउनुहुन्छ यो इन्स्ट्रुमेन्टल क्षेत्रमा।
अँ हो हो,
अनि रिसेन्टली मैले एउटा लास्ट विक मात्र गरेको चाहिँ एउटा जया फाउन्डेसन भन्नेको लागि सोसियल वर्कको लागि च्यारिटी गरेको थिएँ।
अँ
सो त्यसमा चाहिँ म्याक्सिमम् चाहिँ ब्रिटिस र फ्रेन्चहरू चाहिँ थियो, लगायत नेपालीहरू पनि हुनुहुन्थ्यो। सो अहिले चाहिँ भनौँ न मिडल सेक्सनमा आधी आधी जस्तो हुँदैछ र म सिडनीमा चाहिँ बेसी नेपालीहरूको पनि एक्सपेक्टेसन छ र उताकै अरू फरेनर्सहरू त पक्कै हुने नै छ।
हो। अब यो हामीले त्यहाँ काठमाडौँ सुन्न पाउँछौँ, नेवारी संस्कृति सुन्न पाउँछौँ होइन, एउटा फ्युजन म्युजिक सुन्न पाउँछौँ, तर दर्शक पनि फ्युजनै हुनसक्छ होइन विभिन्न मुलुकहरू, किन अस्ट्रेलिया पनि एउटा धेरैको ड्रिम कन्ट्री हो नि त।
हजुर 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 हजुर। होइन, तर यो त मैले निकालेको साउन्ड नै यो एल्बम मार्फत चाहिँ नेपाल नै हाम्रो साउन्ड चाहिँ विदेशमा प्रमोट गर्नको लागि नै हो।
वाउ।
सो हाम्रो काठमाडौँको साउन्ड, नेपालको साउन्ड चाहिँ विदेशी आर्टिस्टलाई पनि कोलाबरेट गरेर हाम्रो म्युजिक चाहिँ उहाँहरूले पनि बजाउँदै हुनुहुन्छ। सो त्यो लगेर चाहिँ उता नै सुनाउने क्रममै भएको सो हो। सो बेसिकली हाम्रो साउन्ड चाहिँ इन्टरनेसनल मार्केटमा सुनाउन चाहन्छु, यसको लागि एउटा कोसिस हो यो।
हो, यो तपाईँहरूको कोसिस, तपाईँहरूले गरेको यो साङ्गीतिक यात्रा नि, हामी त कति धनी छौँ जस्तो देखिन्छ। तपाईँहरूले गरेको कामले त्यो जीवन्त राखिरहेछ क्या, काठमाडौँको सभ्यता, काठमाडौँको संस्कृति, काठमाडौँको इतिहास, यहाँको सङ्गीत मिश्रित एउटा एउटा देवभूमि होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले हामी त यति धेरै धनी छौँ, हामीले हाम्रो धनलाई अलिकति मात्रै पनि बाहिर निकाल्न सकिरहेको छैनौँ। त्यो कोसिस तपाईँहरूले गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब संसारभरका सङ्गीतकर्मीहरूको सपना हुन्छ अरे क्या, ओपेरा हाउसमा चाहिँ एकचोटि चाहिँ पर्फर्म गरौँ, पटक पटक पर्फर्म गरौँ भन्ने होइन।
हजुर
तपाईँको पनि सपना थियो?
हजुर। अब डेफिनेटली एज एन आर्टिस्ट हामीलाई त्यो रहि नै रहन्छ होइन, ठुलो प्लेटफर्म, यस्तो बिगर हल अनि
अह हो
बिगर फेस्टिभल्सहरू, ताकि हामी म्युजिक प्रमोट गर्नलाई त्यो गर्नलाई।
हो,
अब हामी भनौँ न नेपाली एज एन ब्यान्डमा काम गर्दाखेरि चाहिँ कुनै पपुलर समूह भयो भने चाहिँ अहिले नेपालीहरूको पनि ठुलो सो हुन थालेको छ विदेशमा होइन। सो त्यो चाहिँ छँदैछ, तर यो त वर्ल्ड म्युजिक जनरा जस्तो भयो सबै संसारको लागि होइन। हाम्रो तर नेपालको साउन्ड सुनाउन कोसिस मात्र हो। सो अभियसली it's a एकदमै।
हजुर, तपाईँलाई हेर्दै सुन्दै आएकाहरूले त तपाईँलाई त फरक फरक समूहसँग देखे नि होइन।
हजुर हजुर
तपाईँको आफ्नै एउटा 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 यो जिप्सी ज्याजको तपाईँ पायोनियर हुनुहुन्छ, एकदमै हस्ती हुनुहुन्छ होइन, नेपालमा त्यो भित्र्याउन, विकास गर्न, नेपालमा पनि त्यो संस्कृति विकास गर्नको लागि ठुलो योगदान छ तपाईँको, अहिलेसम्म सक्रिय हुनुहुन्छ। तर तपाईँलाई देख्नेहरूले कहिले कर्मामा देखे, कहिले कुटुम्बमा देखे, कहिले नेपथ्यमा देखे, हामीले देख्यौँ होइन, कहिले रबिन एन्ड the new रिभोल्युसनमा, मैले अझ छुट्याएको हुनसक्छु होइन।
हजुर। हजुर,
तपाईँलाई फरक फरक समूहसँग काम गर्दै गर्दाखेरि चाहिँ कतै भनौँ न अलिकति त्यसका केही राम्रा र नराम्रा केही पक्षहरू सुनाइदिनुहुन्छ? हुन त सङ्गीतमा नराम्रो के हुन्छ र होइन, तैपनि।
यस्तो हो। अब भनौँ न, गिटार मेरो चाहिँ जुनसुकै ब्यान्ड अथवा जतैसुकै काम गरे पनि मेरो माध्यम भनेको गिटार हो, एज एन इन्स्ट्रुमेन्ट होइन।
हो, हजुर, हो,
सो म गिटारको माध्यमबाट मेरो फिलिङ्स र मेरो एक्सप्रेसन सेयर गर्छु। सो तर अब म्युजिकमा विभिन्न जनराहरू छन् होइन, त्यसमा चाहिँ अब विभिन्न उसमा चाहिँ देखाउन र एक्सप्रेस गर्न खोज्दाखेरि चाहिँ सबै समूह बेग्ला बेग्लै छन् होइन, बेग्ला बेग्लै छन्।
हो, आफ्नै धार छ होइन।
अब हजुर, अब रबिन एन्ड रेभोल्युसनमा चाहिँ रबिन चाहिँ मेरो एकदमै पुरानो साथी, पर्सक, हामी 90sदेखि नै सँगै ज्याम गर्ने र सँगै सङ्गीतको कुरा गर्ने पुरानो साथी हो।
अह
तर मैले ब्यान्डमा चाहिँ उसको भनौँ न लास्टको मोमेन्टहरूमा चाहिँ गरेँ र एउटा एल्बम रबिनसँग निकालेको थिएँ होइन, मुगलान भन्ने।
ए ए अह
अनि अब धेरै अगाडि कुरा भए पनि अब त्यो हामी रक म्युजिकको, ब्लुज म्युजिकको कुराहरू चाहिँ हामी 90sदेखि नै गर्थ्यौँ। रबिन हामी सबै होइन, त्यो टाइमका विभिन्न कलाकारहरू सबै।
अँ अँ
अनि अब उसको चाहिँ नेपाली म्युजिकप्रतिको माया र रक म्युजिक चाहिँ नेपालमा त्यो सिन डेभलप गर्नमा चाहिँ ठुलो हात रहेको मान्छे। अनि म अब नेपथ्यदेखि अरू विभिन्न ब्यान्डमा आबद्ध थिएँ, त्यही भएर उसको सुरुको समयमा चाहिँ सँगै काम गरौँ न भन्दाखेरि पनि हामीले सिर्फ ज्याम गर्ने यताउता बाहेक चाहिँ एल्बमै निकाल्नमा चाहिँ सँगै काम गर्न सकेनौँ। तर पछिल्लो समय 2016-17 कहिले हो, यो प्रोजेक्ट वान भन्ने एउटा मल्टी आर्टिस्टको डेभलप भएको थियो।
ए
त्यो टाइममा चाहिँ उसले अब त गरौँ है सँगै, अब चाहिँ गर्नै पऱ्यो भनेर भन्यो।
यत्रो वर्ष गरिएन होइन।
अनि त्यसपछि चाहिँ हामी त्यो सँगै गऱ्यौँ र प्रोजेक्ट वानदेखि अनि रबिन एन्ड रेभोल्युसनमा पनि म जोइन भएर त्यो रक म्युजिकको लागि र ब्लुज त्यसको लागि गरेँ होइन। अब जस्तो यो कर्मा इभन रिसेन्टली एउटा कन्दारा भन्नेको लागि पनि म्युजिक एरेन्जमेन्टहरू धेरै गरेको थिएँ होइन।
ए
सो उनीहरूको अहिलेको नयाँ म्युजिकहरू सबै चाहिँ र उनीहरूको पुरानो म्युजिकलाई पनि स्टेजमा बजाउनेलाई आजको मोडर्न डे अनुसार चाहिँ अलिकति डिजाइनमा चाहिँ काम गरेको थिएँ।
अह अँ अँ
सो यो फोक बेस म्युजिकहरू भयो। अब मैले भन्दाखेरि जिप्सी ज्याज पनि it's a folk music हो पुरानो, तर उनीहरूको डेभलपमेन्टको क्रममा युरोपियन क्लासिकलदेखि पछि अमेरिकाबाट ज्याज म्युजिक आउँदाखेरि त्यहाँसम्मको एडप्टेसनबाट चाहिँ त्यही फोक मेलोडिजहरू चाहिँ जिप्सी ज्याजमा आज भनिने शब्दमा चाहिँ त्यस्तो हुन गयो होइन।
त्यो हुँदा जहाँ हुँदा जसरी गर्दाखेरि पनि त्यसले केही अप्ठ्यारो खुसी मात्रै दिलाइदियो होइन।
अनि हजुर, मेरो लागि चाहिँ फोक म्युजिक हाम्रो नेवार कल्चरमा पनि छ, नेपालमा पनि छ।
हो,
सो त्यो फोक म्युजिक पहिल्यैदेखि थियो। पछि जति पनि हामीले वेस्टबाट इन्फ्लुएन्स अथवा यहीँ भनौँ न सङ्गतबाट अरू हाम्रै छिमेकी देशहरूबाट होइन, जता जताबाट म्युजिक आयो, त्यो इन्फ्लुएन्सबाट हामीले सिक्दै जाने क्रममा हामीले रक म्युजिक सिक्यौँ, ब्लुज सिक्यौँ, त्यसपछि जिप्सी ज्याजसम्म लाग्यो।
अह अँ
अनि त्यो टाइममा चाहिँ फोक मेलोडिजलाई चाहिँ रक प्याटर्न अथवा ब्लुज रक प्याटर्नबाट गर्दाखेरि चाहिँ हामी कहाँ फोक रक भन्ने म्युजिक आयो।
हो। अब तपाईँहरूको यो सङ्गीत यात्राको, तपाईँको सङ्गीत यात्राका साथी अहिले हेरिरहेको दर्शक हामी सबैलाई अलिकति अब सङ्गीत चाहियो अलिकति
म हजुर अब बिहान बिहानको समय है अलिकति हात हामी यो वार्मअपै भएको हुँदैन।
सबैको लागि। हजुर
म एउटा यही एल्बममा यो सोनीको एल्बमको एउटा सानो पिस एउटा बजाउनु ट्राई गर्छु त्यो।
हजुर,
यो चाहिँ क्यालामिटी भन्ने एउटा ट्युन यो सोनीको एल्बमको।
यो अब दर्शकलाई लागेको हुनुपर्छ, हरि महर्जनसँग त गफै मात्रै सुन्दा त अधुरो हुन्छ, गिटार सुन्नु पऱ्यो भन्ने लागेको दर्शकको मलाई म्यासेजहरू पनि आइरहेको थियो।
हजुर,
त्यो भएर सायद धेरैको एउटा इच्छा पनि पुरा भयो। हामी ब्रेकपछि फेरि कुराकानीलाई जोड्छौँ। उहाँसँग अरू थुप्रै सङ्गीतका, उहाँको साङ्गीतिक यात्राका, जिप्सी ज्याजका, गिटारका धुनका अरू आयाममा कुराकानी गर्छौँ। तर त्यसअघि एकदमै संक्षिप्त ब्रेक लिन्छौँ, ब्रेकपछि आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी मङ्गलबारलाई सङ्गीतमय बनाउने प्रयत्नमा छौँ र हामीसँग चर्चित लोकप्रिय गिटारिस्ट हरि महर्जन हुनुहुन्छ। अब तपाईँ त इन्स्ट्रुमेन्टल म्युजिकमा नै भनौँ न अघि बढ्नुभयो, आफूलाई एउटा पोख्त साबित गर्नुभयो, देश विदेशमा चाहिँ धेरैको प्रेम पाउनुभयो होइन। भोकल राम्रो छ, कस्तो मिठो बोल्नुहुन्छ, गीत गाउँ जस्तो लागेन?
मैले गीत चाहिँ गाउँथेँ पहिला पहिला चाहिँ होइन, तर यो के भन्छ एट्याचमेन्ट बेसी चाहिँ गिटारसँग झन् झन् बढ्दै गयो कि त्यसपछि त्यो पार्ट चाहिँ।
अह अह धुनसँग
सो त्यो गीत गाउने मान्छेसँग गिटार बजाउनु त्यो पनि कोलाबोरेसन हो।
हो हो हो, गायनलाई पुरा पनि त धुनले गर्छ नि होइन।
सो म त्यतापट्टि लागेँ। हजुर हजुर,
तपाईँ काठमाडौँमै जन्मेको मान्छे, सुखशैलमै बित्यो तपाईँको बाल्यकाल, त्यति धेरै अभाव थिएन मैले जानकारी पाएँ अनुसार होइन। तर केही अभाव अडचन त हुन्छ होला, तैपनि तपाईँलाई आम नेपाली बालबच्चाभन्दा कम्तीमा सजिलै हिसाबले अघि बढेको थियो तपाईँको जीवन। र तपाईँको बुवाले मैले सुनेअनुसार इन्जिनियर बन्नुपर्छ छोरा भन्नुहुन्थ्यो अरे होइन। त्यो बेलामा अहिले जति पनि अपनाउने कल्चर थिएन क्या सङ्गीतलाई, सङ्गीतमा लाग्ने यात्रालाई होइन। अलिकति सुनाइदिनुहोस् न, कसरी लाग्नुभयो, विद्रोह गर्नु परेको थियो कि थिएन?
होइन अब त्यो होइन, त्यो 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 टाइम हाम्रो समाज त्यस्तै नै थियो, त्यो सजिलै
हो, एक्सेप्ट नगर्ने।
एक्सेप्ट नगर्ने, एप्रिसिएसन गिटार बजाउँदाखेरि थिँदै थिएन होइन। तर हाम्रो जुन चाहिँ त्यो टाइममा भनौँ न 70s 60s late 60s 70sदेखि आएको रक कल्चर, फ्युजन म्युजिक पनि त्यही टाइमदेखि आएको हो होइन नेपालमा।
हो,
सो त्यो इन्फ्लुएन्समा सर्टेन मान्छेहरू अथवा हाम्रै उमेरका र हामीभन्दा केही अग्रज मान्छेहरूमा चाहिँ यो इच्छा र यो गर्ने सोख चाहिँ धेरै थियो। अब फ्यामिली अरू चिजबाट हेर्दाखेरि त यसलाई त एकदम नराम्रै भनौँ न, अहिले कुलटमा लागे जस्तो व्यवहार त्यस्तो हुन्थ्यो। तर
त्यो हुलियाले गर्दा पनि होला होइन।
अब त्यो सङ्गीतकै लागि त होइन होला, तर गिटारलाई चाहिँ त्यसरी हेरिने गर्थ्यो जस्तो लाग्छ मलाई है।
अँ अँ अँ
किनभने अब सङ्गीत त हाम्रो कल्चरमै भएको सङ्गीतप्रति त त्यो होइन होला, तर गिटारको त्यो बेलामा जुन इमेज बनेको थियो, हामी जस्ता यङ जेनेरेसनका मान्छे चाहिँ त्यही इन्स्ट्रुमेन्ट देखेर हामी चाहिँ त्यसमा एकदमै बेसी इन्फ्लुएन्स भयौँ। तर अरूले अलिकति सोचाइ अर्कै डिफ्रेन्ट सोचाइ हुने रहेछ।
त्यो बेला थियो।
र सो मलाई पनि सजिलो चाहिँ थिएन गिटार बजाउँदाखेरि चाहिँ।
तर त्यही अप्ठ्यारो बिच तपाईँले गिटार बजाएकै कारणले, सङ्गीतमा लागेकै कारणले तपाईँले प्रेम भेट्नुभयो नि फेरि होइन।
हजुर हजुर हजुर
जोसँग तपाईँको प्रेम बस्यो उहाँ नै तपाईँको जीवनसाथी हुनुहुन्छ। यो किस्सा पनि सुनाइदिनुहोस् अलिकति।
हजुर। म म्युजिकबाटै सुनाइदिन्छु यो चाहिँ।
वाउ।
हामी सानै उमेरदेखि, स्कुल डेजदेखि, एकदम यङ उमेरदेखि नै सँगै छौँ होइन। सो मेरो लागि चाहिँ एउटा एकदमै बेस्ट डे मेरो लाइफको, जब मैले उनलाई पहिलोपटक भेटेँ र हाम्रो यात्रा सुरु भयो।
आहा।
सो त्यसको लागि चाहिँ यो चाहिँ मेरो सेकेन्ड एल्बमको टाइटल ट्र्याक पनि सुदिना नामक यो ट्युन चाहिँ त्यो बेलामा कम्पोज भएको, तर एल्बममा धेरै पछि राखियो।
कस्तो प्रेमिल।
यो ट्युन एउटा चाहिँ धेरै मेरो अगाडिदेखिको मेमोरिज त एल्बममा चाहिँ धेरै पछि राखेँ।
हजुर, अब उहाँकै लागि उहाँसँगै सम्बन्धित एउटा प्रश्न भनौँ न, जिज्ञासा पनि, तपाईँको लागि सम्बन्ध के हो? सम्बन्धलाई सुमधुर बनाउन तपाईँको अभ्यास कस्तो हुन्छ? यो आजकल खड्केको कुरा के अहिलेको युगमा?
हजुर, अब धेरै कुरा म जान्दिनँ होइन, सो तर म इम्पोर्टेन्स दिन्छु र मेरो लागि महत्त्वपूर्ण छ मेरो फ्यामिली, मेरो दुईजना बच्चा छन्। सो मलाई चाहिँ जे जति छ सङ्गीतले नै मद्दत गरेको छ र अनि त्यसैबाट म इन्सपायर हुन्छु, सङ्गीत बजाउँछु,
मलाई पर्खिरहेका कोही छन् भन्ने हुन्छ।
अडियन्सको सपोर्ट, लभ, त्यसबाट चाहिँ काम हुँदै जान्छ र मेरो बेसिक निड्सहरू र परिवार बाँडिन सफल हुन्छ। So it's a cyclic order होइन।
हो।
अनि सङ्गीत गर्ने क्रममा हामी विभिन्न अग्रजहरू र यङ जेनेरेसन सबैसँग हुन्छौँ, नयाँ सेयरिङ हुन्छौँ, नयाँ म्युजिक मार्फत नै हामी नयाँ कुराकानी सुरु हुन्छ र कसैको लिरिक्समा काम गर्दा त्यही लिरिक्सले कतिको स्टोरी बताउँछ होइन, नयाँ कुरा सिकिन्छ। सो त्यो मार्फत चाहिँ म एभ्री टाइम सिक्दैछु। सो अनि फ्यामिलीलाई चाहिँ स्ट्रङ बनाउँदै गइराखेको छु। अनि मलाई यो जस्तो मेरो यो एल्बममा एउटा छुटाउन नहुने नाम चाहिँ निर्वाणा विष्ट छ, who is a very young guitar player, brilliant होइन। अहिलेको नेपालबाट निस्किएको एउटा प्रडक्टमा म एकदम खुसी छु, यङ्गर जेनेरेसनबाट निस्किएको। पहिला मेरो स्टुडेन्ट काठमाडौँमा मसँगै धेरै सिकेको, तर उसले आफ्नो म्युजिकालिटीलाई डेभलप गर्दै जाँदाखेरि नाउ हामी चाहिँ अब colleague, we play together now होइन, सो सँगै अनि यो चिजहरू सो यङ्गर जेनेरेसनले पनि धेरै कुरा सिकाइराखेको छ।
wow. जे होस् सिकाउँछ, हरेक पाइलामा केही सिकिन्छ नि होइन, अरूले केही सिकिरहेको हुन्छ।
हजुर हजुर हजुर
जे होस्, तपाईँको भनाइको आशय मैले कसरी बुझेँ भन्दाखेरि जीवन, परिवार, सम्बन्ध, यात्रा, सङ्गीतको धुन, गिटारको धुन जस्तै मिठै बितिरहेछ होइन।
हजुर हजुर
तपाईँ काठमाडौँ विश्वविद्यालयमा म्युजिक थ्योरी पनि पढाउनुहुन्थ्यो, पढाउनुहुन्छ पनि सायद होइन।
हजुर, पहिला पढाउँथेँ।
अब अहिलेको यङ जेनेरेसन, एकजनाको त नामै लिइहाल्नुभयो होइन, ऊ बेलाको तपाईँहरूको म्युजिकल यात्रा सुरु गर्दाखेरिको बखतको म्युजिक, त्यसको ओजन, त्यसले समाजमा पार्ने प्रभाव, त्यसलाई स्वीकार्नेहरूको सङ्ख्या होइन, र अहिले यो यङ न्यू जेनेरेसन जो म्युजिकमा लागिरहेका छन्, उनीहरूले सृजना गरिरहेका छन् नि, त्यो बिचको अन्तर, ग्याप त्यस्तो केही देख्नुहुन्छ? तपाईँ कतिको खुसी हुनुहुन्छ अहिलेको यो जेनेरेसनलाई देखेर, विद्यार्थीदेखि कलाकारसम्म?
होइन, अब अभियसली अब अहिलेको जेनेरेसनहरूले धेरै कुरा पाएको छन्, त्यसमा सबसे ठुलो कुरा त इन्टरनेट नै हो होइन।
हो,
न कसैले केही चाह्यो भनेदेखि चाहिँ like there is massive information होइन।
easily हो,
अब हाम्रो टाइममा एकदम सानो इन्फर्मेसन, एउटै इन्फर्मेसन पायो भने वर्ष दिन 2 वर्ष त एउटै चिजमा रमाएर बस्थ्यौँ होइन, त्यही रिपिट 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 है।
किताब खोज्नु पर्थ्यो होला होइन? हो,
तर अहिले चाहिँ अब गाइडेन्स त खै मलाई अझ पनि लाग्छ रिक्वायर गर्छ, किनभने त्यहाँ त्यति धेरै इन्फर्मेसन छ, तर कसरी सर्फिङ गर्छौ त्योभित्र होइन। लिटल गाइडेन्स चाहिँ चाहिन्छ। तर अहिले त एकदम इक्विप छ नि त मान्छे टेक्नोलोजीबाट, ग्याजेट्सबाट। सो उनीहरू त्यो यो टाइममा जन्मेको हुर्केकोहरू अब त्यो चिजबाट चाहिँ अभियसली उनीहरू बेटर हुन्छन्, हुनु पनि पर्छ र आशा पनि छ अझ नेपालको म्युजिक चाहिँ अबको जेनेरेसनले अझ माथि लग्छ भन्ने
केही राम्रै भइरहेछ भन्ने लाग्छ होइन?
राम्रै भइरहेछ। र अब हामी सबै भनौँ न खोजीमा छौँ कि खास विभिन्न म्युजिक कहाँ लग्ने है। सबसे चाहिँ फोक हाम्रो इन्स्ट्रुमेन्ट एकदम इम्पोर्टेन्ट छ। जति पनि म त एकदम नेवारी इन्स्ट्रुमेन्टहरूसँग एकदमै एट्याचमेन्ट छ मेरो, नेपाली अरू बाजाहरू छन्, त्यो चिज त्यतिमै राख्ने कि। तर अहिले त नयाँ मान्छेले नयाँ इन्स्ट्रुमेन्ट, मोडर्न इन्स्ट्रुमेन्ट्स होइन सबै। म अहिले मैले अघि भने यो 6वटा देशको कन्ट्रीको विभिन्न इन्स्ट्रुमेन्टसँग म आफै त्यो साउन्ड चाहिँ प्रड्युस गर्दैछु सिडनी ओपेरामा। सो लिटिल डेभलपमेन्टको लागि चाहिँ यस्तो कुराहरू र यस्तो चिजहरू रिक्वायर गर्छ होइन। अब तर आर्टिस्ट चाहिँ अहिले हामी चाहिँ मैले चाहिँ लकिली म अब हरि महर्जन प्रोजेक्टको इन्स्ट्रुमेन्टल म्युजिक नै अगाडि सार्छु भनेर लागेँ।
र धेरै चिजमा चाहिँ ब्यान्डहरूको पनि म त्यस्तै कुरा सुन्छु, नयाँ म्युजिक कता लग्ने, कता लग्ने, सो यो खोजीमा छौँ जस्तो लाग्छ।
हो।
र यो पिरियड चाहिँ स्ट्रगल पनि हो, एट the same time यो चाहिँ रमाइलोपन पनि हो, किनभने हामी धेरै कुरा सिक्छौँ यो समयमा।
हो हो हो
र एउटा कुनै चिज भइसकेपछि अब कसैले रकमा नयाँ ल्याउँछ, कसैले मेटलमा नयाँ ल्याउँछ, कसैले ब्लुजमा ल्याउँछ, कसैले फोकमै अझ नयाँ इन्हान्समेन्ट ल्याउँछ होइन, त्यसरी अगाडि बढिन्छ जस्तो लाग्छ।
हो। तर गीत सङ्गीत सिर्जना गर्दै गर्दा, नयाँ गीत सङ्गीत बनाउँदै गर्दाखेरि चाहिँ कम्तीमा हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो मौलिकता पनि मिसाइयो भनेदेखि हाम्रो मौलिकताको पनि परम्पराको पनि जगेर्ना हुन्छ, सङ्गीत पनि परिष्कृत हुन्छ होला, होइन? अन्तिम अन्तिममा छौँ।
एकदम एकदमै सही।
अन्तिम अन्तिममा चाहिँ जस्तो कुनै एउटा व्यक्ति सङ्गीतमा लाग्न चाह्यो, म सङ्गीतमै आफ्नो करियर, आफ्नो कर्म अघि बढाउन चाहन्छु भन्यो भने के के कुरामा बेसिकल्ली ध्यान दिनुपर्छ उसले?
अब खास त बजाउने क्रम छुटाउनु भएन, त्यहीँबाट इन्फर्मेसन पनि आउन थाल्छ, गाइडेन्स पनि आउन थाल्छ, गुरु पनि आउन थाल्छ खास होइन। सबै कोसिस गर्यो भने यो सङ्गीतमा चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट चाहिँ तपाईँको एनी इन्स्ट्रुमेन्ट तपाईँ जे गर्नुहुन्छ, even vocal as a instrument, त्यो सबै गाइडेन्स बनेर निस्किन्छ क्या, उसैले सिकाउन थाल्छ एउटा समय आएर। अब यो जति हामी म्युजिक एज एन्ड बिजनेसको कुरा गर्छौँ त्यसमा चाहिँ अब धेरै फ्याक्टर हुन्छ होइन, म्यानेजमेन्ट, फाइनान्स, प्रडक्सन, त्यो धेरै चिजहरू हुन्छ।
तर मन मस्तिष्कमा सङ्गीतप्रतिको चाह चाहिँ हुनु पर्यो, होइन?
हजुर, सबसे पहिलो कुरा त त्यही हो।
चाहना हुनु पर्यो।
अब बाँकी क्षेत्रको कुराहरू चाहिँ म यत्रो वर्ष सङ्गीत गरिसके भए पनि अझै पनि समय समयमा दुःख झेल्नै पर्छ सो होइन।
स्ट्रगलले छोड्या छैन क्या, होइन?
हजुर, अब अहिले त स्ट्रगल बानी पनि परिसक्यो जस्तो लाग्छ।
हो।
सो त्यो विषयमा चाहिँ अझ विज्ञहरूसँग नै सल्लाह लिएको राम्रो, तर त्यो चिजहरू आफ्नै सर्कलको आफ्नै सहकर्मीहरू र आफ्नै साथीभाइमा कोही कसैले मार्केटिङ जानेको, कसैले डिजाइनिङ जानेको, त्योहरू को समूह ग्यादरिङ एकजुट भएर आयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो।
हो, दुःख छ र त सुखको मजा छ नि, होइन?
हजुर।
अन्तिममा अब धेरै दर्शकले सुनिराखेको धुन क्या सुनाइदिनुहोस् न, एकदमै झट्ट सुन्ने बित्तिकै ए यो त यो गीत हो भनेर थाहा पाउने खाले।
अब त्यस्तो त मैले ब्यान्डमा गरेको मेरो पुरानो ब्यान्डहरूको म्युजिक सुनाउनु पर्ने हुन्छ होइन।
हजुर, अथवा एज you wish.
अहिले झट्ट दिमागमै आएको भन्दाखेरि अब म एउटा काठमाडौँको लागि एउटा ट्युन बजाएको थिएँ होइन, मेमोरिज अफ काठमाडौँ भनेर। त्यहाँबाट म तपाईँले भनेको एउटा सुनिने पहिलाको पुरानो मेरो ब्यान्डहरूमा गरेको कुनै चिज गापिदिन्छु।
Okay, हुन्छ।
अघि भेडाको उन जस्तोको धुन
हजुर, सो मैले
हाम्रो मन मस्तिष्कमा सधैँभरि छ, तालको पानीको होइन धेरै छ,
हजुर हजुर
धेरै गीतहरू छन्, हुक्का मेरो होइन, त्यो खोज्दै गयो भने कति धेरै कालजयी गीत सङ्गीतहरू छन् हामीसँग।
हजुर। अब यस्तो हो, त्यो लकिली कति रिफहरू मैले बनाएको कति ब्यान्डमा, र म एज एन के पर्फर्मेन्समा आबद्ध नभएको ब्यान्डै भए पनि मैले बिहाइन्ड the studio धेरै आर्टिस्टहरू र धेरै म्युजिकल ब्यान्डहरूको साउन्ड प्रडक्सनको काम गरेको छु।
हजुर।
सो मेरो अनुहार नदेखे पनि अरू सिङ्गरहरूको आर्टिस्टहरूकोमा पनि मेरो गिटार रिफहरू त्यति नै छन् जुन चाहिँ मैले बजाउने गर्दिनँ।
हो हो, त्यो धुनमा हरि महर्जनलाई धेरै दर्शक श्रोताले पाइरहेका छन्, नचिने पनि बरु केहीले चिन्न बाँकी होला तर धुन चिनिसकेका हुन्छ क्या होइन।
हजुर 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 हजुर,
तर लाखौँ करोडौँकोमा लोकप्रिय हुनुहुन्छ विश्वभर होइन। अन्तिममा हामी लगभग समयको अन्तिममा छौँ। अब यो जुन 19मा हुँदै गरेको ओपेरा हाउसमा हुँदै गरेको कल्चर इन सिङ्क यो कन्सर्ट असाध्यै भव्य बनोस्, तपाईँको तयारी असाध्यै बलियो बनोस् होइन। तपाईँलाई थप सफलताको शुभकामना। आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, आज हामीले आजको एपिसोडलाई सङ्गीतमय बनाउने प्रयत्न गऱ्यौँ, गिटारको धुनसँग सँगसँगै लैजाने प्रयत्न गऱ्यौँ, उहाँका जीवनका आरोह अवरोह, जीवनका सफलताका प्रेरणाका कथा, साङ्गीतिक यात्राका विभिन्न आयाममा रहेर कुराकानी गर्ने कोसिस गऱ्यौँ। तपाईँलाई पक्कै आजको कार्यक्रम एउटा मनोरञ्जनात्मक र प्रेरणादायी बन्यो भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।